दर्शकवृन्द नमस्कार र युकर खबर युट्युब च्यानलमा स्वागत छ। म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सीता सामुदायिक वन उपभोक्ता समूहभित्र प्रवेश भइसकेको छु र आज सीता सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पुनाराम चौधरीजीसम्म विशेष संवादका लागि आज उहाँकै सामुदायिक वनभित्र जहाँ अहिले झाडी सरसफाइ अभियान सुरु गर्नुभएको छ, यही झाडी सरसफाइ अभियानभित्र उहाँसम्म विशेष संवादका लागि सर्वप्रथम आज उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर नमस्कार, आराम हुन्छ सर?
नमस्कार, स्वागत हुन्छ, आराम।
अनि सर झाडी सरसफाइ अभियान सुरु गर्नुभएको छ, अनि के छ, कसरी चाहिँ अगाडि यो झाडी सरसफाइ अभियान सुरु गरेर अगाडि बढ्दै हुनुहुन्छ सर?
हामी चाहिँ खास गरेर चाहिँ यो गत वर्ष पनि वैज्ञानिक वन व्यवस्थापन पुनरुत्पादन प्लटको दुईटै खण्डमा चाहिँ झाडी सरसफाइ गरेको थियो। यो हाम्रो नियमित कार्यक्रम हो र खास गरेर चाहिँ हामी हाम्रो सामुदायिक वनको आर्थिक वर्ष 82-83 को वार्षिक योजनामा पनि हामीले चाहिँ हाम्रो क्षेत्रको चाहिँ जो झाडी जन्ने क्षेत्रहरू धेरै छ, यहाँहरूले देखिराख्नु भएको छ। यो क्षेत्रलाई चाहिँ अलि सालको पुनरुत्पादनलाई अलिक वृद्धि विकास गर्नको लागि चाहिँ झाडी सरसफाइ गर्ने भनेर चाहिँ हामीले चाहिँ हाम्रो नीति र योजना भएको कारणले त्यही वार्षिक योजनामा भएको कार्यक्रमलाई चाहिँ हामीले चाहिँ स्थानीय उपभोक्ताहरूलाई चाहिँ होइन एकातिर चाहिँ उनीहरूले चाहिँ तपाईँको रोजगारी पनि सिर्जना हुने अनि यो झाडी सरसफाइ भएर वनलाई अलिक व्यवस्थित गर्न एउटा अभियान सञ्चालन गरेका छौँ अहिले।
सर यो कति क्षेत्रफलसम्म चाहिँ सफाइ गर्ने?
यसपालि चाहिँ झन्डै झन्डै हामीले चाहिँ हाम्रो आन्तरिक स्रोतबाट चाहिँ 15 हेक्टरमा चाहिँ यो झाडी सरसफाइ गर्दैछौँ होइन। झाडी सरसफाइ गऱ्यो भने तपाईँको यो सालको पुनरुत्पादनलाई अलि सालको बिरुवाहरूलाई लाठा साइडमा पोल साइडमा परिणत हुनलाई अलिक छिटो हुन्छ। अहिले झाप एकदम गुजुरुङ्ग भएको वनलाई हामीले अलिक सफा गरेर गरिदियो भने यसको रेखदेख गर्न, वन डढेलो नियन्त्रण गर्न होइन, अनि यसको खास गरेर यसको वृद्धि विकास हुन सम्वर्धनलाई चाहिँ टेवा पुर्याउनको लागि चाहिँ यसले चाहिँ ठोस मद्दत गर्छ भन्ने लागेको।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ अहिले कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सीता सामुदायिक वन उपभोक्ता समूहभित्र जसरी अहिले सरसफाइ अभियान गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो लक्षित वर्ग अन्तर्गतका कार्यक्रम हामी सामुदायिक वनले चाहिँ प्रत्येक वर्षमा आम्दानीको चाहिँ 37.5% रकमहरू लक्षित वर्गहरू महिला, दलित होइन, आदिवासी, जनजाति, अपाङ्ग, अशक्तहरूलाई चाहिँ हामीले चाहिँ खर्च गर्नुपर्ने प्रावधान छ, नीतिगत ऐनमा त्यस्तो प्रावधान छ। अब त्यही नीति र कानुनलाई फलो गर्दै हामीले चाहिँ खास गरेर उहाँहरूलाई चाहिँ सिलेक्सनै गरेर होइन, छनौट गरेर त्यस्ता गरिब गुर्दाहरूलाई चाहिँ केही हाम्रो झाडी सरसफाइमा उनीहरूलाई चाहिँ केही नभए पनि 4-5 दिनको रोजगारी सिर्जना गर्न सक्यो भने उनीहरूको आर्थिक अवस्था उनीहरूको चाहिँ अलि राम्रो हुन्छ कि भन्ने।
यहाँ थुप्रै किसिमका बोट बिरुवाहरू पनि छन्, जस्तै कुकार पनि छन्, यसलाई कसरी?
झाडी सरसफाइ भनेको के हो भने जस्तै अब तपाईँको यो सालको बिरुवा हो होइन, अब यहाँनिर चाहिँ रोहनीको बिरुवा, यसले हुर्कनै दिँदैन कि हामी देख्दैछौँ यो रोहनीको बिरुवा हो, यो साल छ, यो साललाई हुर्किँदैन।
हजुर सर, हजुर सर, हजुर
अब यसले यी झारहरू छन्, अब यो साललाई चाहिँ अलिक छिटो वृद्धि गर्नको लागि चाहिँ यी सबै वातावरणलाई यो ठाउँलाई चाहिँ हामीले चाहिँ सफा गरिदियो भने त्यो हर्लक्क गरेर बढ्छ होइन।
बढ्छ।
त्यसले गर्दाखेरि यो हामीले चाहिँ यो पलट देखिरहेको छौँ, यसमा झाडी सरसफाइ भएको छैन, गज्याङ गुजुङ छ।
हजुर
तपाईँको सालहरू पनि अब पुनरुत्पादन भइरहेको छ, यो बिरुवाहरू लाफा साइज भइसकेको छ। अब यो हुर्कनलाई यो बाङ्गो टिङ्गो भएर गइरहेको छ कि यसलाई चाहिँ तपाईँको प्रकाश धेरै चाहिन्छ होइन।
हजुर सर,
अब सूर्य यता निस्किरहेको छ, अब हेर्नु यता अहिले सिधा यसो हुर्कन पाइरहेको छैन, किन यसले थिचिरहेको छ होइन। त्यसले गर्दाखेरि यी हामीले चाहिँ अनावश्यक झारहरू कि अनावश्यक झारहरू हामीले हटाइदियौँ भने यसलाई हुर्कन सजिलो हुन्छ। जस्तै हाम्रो बारीमा हामीले चाहिँ धेरै सघन हुन्छ, धेरै बाक्लो गरेर केही हामीले चाहिँ यसरी रोप्यौँ भने त्यो चाहिँ फल्दैन होइन, त्यसको वृद्धि हुँदैन। त्यसले गर्दा त्यसलाई चाहिँ हामी ठिक्क पारेर होइन, दूरी मिलाएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गऱ्यौँ भने राम्रो फल दिन्छ। त्यस्तै पनि यो सालको पनि एउटा बारी जस्तै यसलाई साललाई हुर्कनलाई यसलाई एउटा दूरीमा हामीले चाहिँ व्यवस्थित गरिदियो भने जस्तै अब यतातिर हाम्रो झाडी सफाइ त्यो सालको दूरी होइन अहिले लाठा साइडमा छ, 1-2 मिटरको डिस्टेन्समा हामीले त्यसलाई राखिदियो भने त्यसले चाहिँ होइन कम्तीमा पनि त्यो वृद्धि हुनलाई चाहिँ सजिलो हुन्छ, किनभने त्यसले पोषण पनि राम्रो पायो, घाम पनि पायो होइन। त्यसले गर्दाखेरि राम्रो गरेर हुर्कने हो।
हजुर।
त्यसले गर्दा हाम्रो चाहिँ कन्सेप्ट के छ भने यो झाडी बनाइराखे मात्रै वन हो भन्ने जो चलन छ त्यो हुँदैन होइन। व्यवस्थित गर्नु त्यो झाडी जन्ने चिजहरू अनावश्यक चिजहरूलाई हामीले चाहिँ निकालिदियौँ भने त्यहाँ भएको हामीलाई आवश्यक चिजहरू चाहिँ हर्लक्क बढ्छ है।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ सीता सामुदायिक वन उपभोक्ता समूह कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित जोराइलपुरमा रहेको जानकी।
अनि यसको वृद्धि विकास छिटो भयो भने हामी छिटै उपभोग गर्न पनि पाउँछौँ। हेर्नुहोस् यो बिरुवा र यो बिरुवाको डिस्टेन्स हामीले मेन्टेन गर्यौँ। अब यिनीहरूले चाहिँ प्रशस्त रूपमा चाहिँ माटोबाट चाहिँ आफ्नो न्युट्रिसन पाउने हो, पोषण तत्त्व पाउने हो र वृद्धि विकास अलिक बढी हुने हो होइन। अनि हजुरको यहाँनिर अरू अरू बिरुवा थिए, यसलाई चाहिँ हामीले हटाइदियौँ, सफा गरिदियौँ कि अब यो देखिँदै पनि चिटिक्क देखिन्छ। अब उतातिर चाहिँ झाडी सरसफाइ नभए जङ्गल हेर्नु न, जङ्गल चाहिँ कस्तो छ भने तपाईँको पुरा गज्याममा छ, त्यहाँ जान पनि सकिँदैन। त्यहाँ चाहिँ अब अपराधका कुराहरू भयो होइन, चोरी सिकारका कुराहरू भयो, नियन्त्रण गर्न पनि गाह्रो, देखरेख अनुगमन गर्न पनि गाह्रो होइन। अनि भोलि अब कहीँ कदापि वन डढेलो भइहाल्यो पनि वन डढेलो निभाउन जान पनि गाह्रो। त्यसले गर्दाखेरि यसरी सटक्क हामीले चाहिँ यो डिस्टेन्स मेन्टेन गरेर चाहिँ खुला रूपमा चाहिँ हामीले वनलाई चाहिँ बनाउने भने देख्दा पनि राम्रो देखिने, अनि यो वन तपाईँको वृद्धि पनि हुने र चाहिँ तपाईँको यसले चाहिँ वन व्यवस्थापन अलिक व्यवस्थित गर्नमा चाहिँ यसले मद्दत गर्ने हुनाले झाडी सरसफाइ अनि अति आवश्यक छ। अनि फेरि यो समय पनि हो यो झाडी सरसफाइ गर्ने। यो बेला चाहिँ हामीले झाडी सरसफाइ गरिसक्यो भने यो तपाईँको वेस्टेज हाम्रो चाहिँ जति पनि छन् छिटो कुहिन्छ होइन, यो सुक्छ र त्यो तपाईँको यसले चाहिँ हटाउनु मद्दत पनि पुग्छ। यो अरू तपाईँको त्यहाँ त भएका यी यस्ता यस्ता यी तपाईँको हाम्रो यो अब उपभोक्ताहरूलाई आवश्यक पर्ने दाउरा पनि हामीले चाहिँ आपूर्ति पनि भयो होइन। त्यसले गर्दाखेरि झाडी सरसफाइ गर्दाखेरि वन सम्वर्धनमा चाहिँ अलि टेवा पुग्छ। योपालि चाहिँ झन् एकदम दिन प्रतिदिन तपाईँको वर्षेनी खडेरीको समयहरू बढ्दै आइरहेको छ होइन। र हामी चाहिँ नियमित रूपमा चाहिँ हामीले चाहिँ फायर वाचर नियुक्ति गरेर त्यही फागुनदेखि चाहिँ 3 महिनाको 90 दिनको रोजगारी सिर्जना गर्छौँ 3-4 जनालाई। अनि दोस्रो चाहिँ आफै पनि तपाईँको हामीले चाहिँ उपभोक्ता परिचालन गरेर चाहिँ भएका परम्परागत बाटोहरू पनि चाहिँ अब त्यो सफा गराउने अनि चाहिँ नयाँ फायर लाइन पनि बनाउने योपालि भन्ने हाम्रो योजना रहेको छ। अब नियमित ढङ्गले चाहिँ अलि यसको चाहिँ सघन रूपमा चाहिँ निगरानी गर्छौँ, किनभने यो पुनरुत्पादनमा झाडी सरसफाइ भइसकेपछि यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ हामी एकदम वन एकदम सघन रूपमा चाहिँ हाम्रो सिबिपियु पनि परिचालित छ। सिबिपियु परिचालित भएर चाहिँ उहाँहरूले पनि नियमित गस्तीहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी तपाईँको समग्र रूपमा वन संरक्षणका क्रियाकलापहरू, वन सदुपयोग गर्ने कुराहरूमा चाहिँ हामी चाहिँ नियमित ढङ्गले चाहिँ आफ्नो तरिकाले चाहिँ हाम्रो सामुदायिक वनमा चाहिँ सामुदायिक वनको वार्षिक योजनामा बनाएर वार्षिक योजना वार्षिक बजेट बनाएर साधारण सभाबाट अनुमोदन गरेर त्यो अनुरूप हामी एउटा रोडम्याप बनाएका छौँ। त्यही अनुसार अहिले चाहिँ सामुदायिक वन अगाडि बढ्दैछ।
सर, सामुदायिक वनहरू थुप्रै छन्, अन्य सामुदायिक वनहरूमा पनि यसरी चाहिँ यो काम सुचारू भइदिएको भए अझै सहज हुन्थ्यो। के छ सर, कसरी चाहिँ अन्य सामुदायिक वनलाई के सुझाव दिन चाहनुहुन्छ सर?
एकदम राम्रो प्रश्न सोध्नु भएको छ। हामीले के भन्छौँ भने यो सामुदायिक वनहरू नेपालमा चाहिँ झन्डै झन्डै तपाईँको 24-25 हजारको हाराहारीमा छन् होइन। यही हाम्रो कञ्चनपुरमा झन्डै झन्डै 100 भन्दा बढी सामुदायिक वनहरू छन्। सामुदायिक वनहरू दर्ता भएका छन्, कार्ययोजना छ होइन, विधान दर्ता गरेको छन्, तर निष्क्रिय बसेको छ होइन। सामुदायिक वन भने सक्रिय हुनुपर्छ कि, सक्रिय सामुदायिक वन सजीव हुनु पऱ्यो कि, जीवित हुनु पऱ्यो कि सामुदायिक वनहरू। सामुदायिक वनको हुने नियमित रूपमा साधारण सभा समयमा गर्नुपर्छ, सार्वजनिक सुनवाईहरू समयमा गर्नु पर्यो। यो झाडी सरसफाइ वन व्यवस्थापनको कामहरूलाई समयमा गर्नु पर्यो, बल्ल त्यो सक्रिय सामुदायिक वन हुने हो कि। त मेरो अनुरोध के छ भने सबै सामुदायिक वनहरूलाई होइन, हामी सुशासनको पक्षमा अब्बल हुने, वन व्यवस्थापनको पक्षमा अब्बल हुने, संरक्षणको पक्षमा अब्बल हुने र चाहिँ हाम्रा उपभोक्ताहरूको आवश्यकता पूर्ति गर्नको लागि पनि हामी अब्बल भएर जानुपर्छ। यसलाई अब धेरै कुराहरू चाहिँ के भन्छ भने तपाईँको होइन वन प्राविधिकल टेक्निकल कुराहरू हुन्छन्। अब टेक्निकल कुराहरू तपाईँको हामी सम्पूर्ण सामुदायिक वनको वन कार्ययोजनामा लेखिदिएको हुन्छ, प्रत्येक वर्षमा यो के गर्ने कसो गर्ने, त्यसको लागि चाहिँ कार्यक्रम बनाएर हामीले चाहिँ कार्यान्वयन मात्रै गर्दा पुग्छ। त्यसले गर्दाखेरि अब धेरै सामुदायिक वनहरू चुप्प लागेर बसेका छन्, कोही साधारण सभा गरेका छैनन् होइन। अनि सरोकारवाला निकायले पनि कानमा त्यो लागेर चुप लागेर बसेको पनि छ कि, यो चाहिँ अलिक गाह्रो भयो होइन। वनलाई चाहिँ एकदम सक्रिय रूपमा सजीव रूपमा एक्टिभ गराउनको लागि चाहिँ यस्ता क्रियाकलापहरू चाहिँ हामीले चाहिँ आफैले सिर्जना गरेर काम गर्नुपर्छ होइन। काम गर्ने हो भने त 12 महिना तपाईँको सामुदायिक वनमा काम छ नि होइन। एउटा जिम्मेवारीमा आफ्नो जिम्मेवारी बोध भइसकेपछि त त्यो गर्नु पर्यो होइन। अहिले अब तपाईँको सामुदायिक वनको काम के देखिन्छ भने एउटा के तपाईँको वार्षिक काठ दाउराहरू सङ्कलनको परिमाणको काठ दाउरा बेच्नै सकियो, त्यति मात्रै होइन नि त। वनलाई त कस्तो हराभरा बनाउने, कसरी व्यवस्थित गर्ने होइन, अनि त्यसको संरक्षण अब वन डढेलोका कुराहरूलाई कसरी रोक्ने, त्यहाँ त चिन्तित हुनु पर्यो नि।
होइन। त्यसले गर्दाखेरि सबै सामुदायिक वन यसरी चाहिँ व्यवस्थित गर्न लाग्यो भने सामुदायिक वनमाथि जुन चाहिँ तपाईँको आरोप लाग्छ हजुरको, सधैँ सामुदायिक वनका अध्यक्षहरूले चाहिँ पैसा खान्छन्, सुशासन गर्दैनन्, होइन, भ्रष्टाचार मात्रै गर्छन् भन्ने कुराको जो आरोप छ, त्यो आरोपलाई चिर्नको लागि पनि हामी सक्रिय भएर लाग्यौँ भने, यसरी कामहरू गऱ्यौँ भने पारदर्शी रूपमा यो आरोपहरू चाहिँ लाग्दैन भन्ने लाग्छ। र सबैलाई म झाडी सरसफाइको अभियानमा सामुदायिक वनलाई चाहिँ गतिशील सामुदायिक वन बनाउनलाई म अनुरोध पनि गर्न चाहन्छु।
अब यो सीता सामुदायिक वन उपभोक्ता समूहलाई दिन प्रतिदिन लयमा गएको पनि सुन्न आएको छ र आगामी सीता सामुदायिक वनलाई अगाडि बढाउन अझै नमुना वन बनाउन के छ रणनीति सर तपाईँको?
अब सबभन्दा त हामी यो वनलाई व्यवस्थित वन बनाउने नै हो हाम्रो रणनीति। र अर्को कुरा वन व्यवस्थापनसँगै स्थानीय समुदायको रोजगारीको पनि हामीले कुरा गर्नुपर्छ। यो वन व्यवस्थापनकै क्रियाकलापहरूमा पनि स्थानीय समुदायलाई परिचालन गर्ने, उनीहरूलाई चाहिँ होइन यही वनबाट पनि हामीले पैसा पाउँछौँ है भन्ने कुराहरूको अनुमति गराउन सक्यो भने उनीहरूको संरक्षणमा सहभागिता हामीले तपाईँले देख्नुभयो, अघि नै फोटो पनि खिच्नुभयो। यी सबै उपभोक्ताहरूले चाहिँ तपाईँको दैनिक ज्यालादारी लिएर चाहिँ अहिले चाहिँ काममा खटाएका छौँ हामी, होइन। उनीहरूले के नभए पनि यहाँ रोजगार अहिले सिर्जना होइन। तपाईँको दुईजना वन हेरालु छन्, एकजना तपाईँको कार्यालय सचिव छ, होइन, तिनले 12 महिनाको तलब खाएर बसेका छन् हाम्रो, होइन। 3वटा तपाईँको युवाहरूलाई हामीले गरिब युवाहरूलाई चाहिँ तपाईँको फायर वाचर भनेर नियुक्ति गर्छौँ, वन डढेलो। यसरी वन व्यवस्थापनको क्रियाकलापमा पनि उनीहरूले सहभागी गरायो, एकतिर रोजगारी सिर्जना गरायो, गर्न सक्यौँ। र दीर्घकालीन रूपमा तपाईँसँग हामीसँग आय स्रोत भयो भने अथवा दिगो वन व्यवस्थापनमा यो चाँडो गयो भने यो वन, होइन, अलि हामीसँग अलिक बढी पैसा आम्दानी भयो भने तपाईँको यहीँ उद्यम गर्न सकिन्छ, वन उद्यमहरू यहीँ गर्न सकिन्छ। हामीले चाहिँ डेरीको प्रावधानहरू ल्याएका छौँ, होइन। र त्यसपछि तपाईँको कृषिका कार्यक्रमहरूलाई चाहिँ अगाडि ल्याएका छौँ, कृषि तरकारीका कुराहरू हाट बजार सञ्चालन गर्ने कुराहरू पनि ल्याइराखेका छौँ आगामी दिनहरूमा। भनेपछि हामीसँग स्रोत भएपछि टन्न गर्न, तर हामीसँग स्रोत पनि छ, तर त्यसलाई युटिलाइज गर्ने के हो भने एउटा चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेश सरकारले अहिले दिगो सम्वर्धन प्रणालीको दिगो वन कार्यविधि स्वीकृत नगर्दाखेरि त्यसले रोकिराखेको छ, होइन। सामुदायिक वनबाट नियमित स्रोत व्यवस्थापन गर्ने नीति नभएको कारणले मात्रै यो कुराहरू चाहिँ भइरहेको छ। समृद्धिको लागि वन भन्छ हामी, हामीसँग वन छ नि त, यो स्रोत हो नि त, हाम्रो सम्पदा हो। यसलाई युटिलाइज गरेर, यसलाई सदुपयोग गरेर यो त नवीकरणीय स्रोत हो कि यो, यसलाई फेरि उत्पादन गर्न सकिने, यसलाई काट्ने फेरि उत्पादन गर्न सकिने नवीकरणीय स्रोतको रूपमा यसलाई लिनुपर्छ। त्यसले यसले दीर्घकालीन रूपमा के छ, यसले समग्र सामुदायिक वन मात्रै समृद्ध हुँदैन कि त्यहाँको स्थानीय समुदाय, होइन, त्यहाँको नगरपालिका, प्रदेश, देश समृद्ध हुने स्रोत हामीसँग छ। झन्डै झन्डै सुदूरपश्चिममा हजुरको 58% वन क्षेत्र छ, होइन। 58% वन क्षेत्रलाई हामीले चाहिँ बिना युटिलाइज गरेर चाहिँ त्यसलाई चाहिँ त्यसै राखेका छौँ। अनि त्योभित्र करोडौँ अरबौँ अरबौँको सम्पत्तिहरू स्रोतहरू जलेर, होइन, त्यो नष्ट भइराखेको छ, होइन, कुहिएर नष्ट भइराखेको यो देख्दैछौँ हामी। यी यस्ता यस्ता मुढाहरू पुरै तपाईँको युटिलाइज नगर्दाखेरि भइरहेको छ। तर त्यो स्रोतलाई युटिलाइज गर्ने कि कार्यविधि नबन्दाखेरि गाह्रो भइरहेको छ। अब कसको इन्ट्रेस्टले बन्दैन यो कुराहरूमा चाहिँ। अब हामी चाहिँ अहिले सरकारवाला पनि भएको हुनाले हामी चाहिँ तपाईँको सामुदायिक वनहरूको छात्र सङ्गठनको एउटा प्रतिनिधिको हिसाबले पनि म त के भन्न चाहन्छु भने यो सुदूरपश्चिम प्रदेशलाई यो वन स्रोतलाई मात्रै दिगो वन व्यवस्थापनको कार्यविधि तयार गरेर मात्रै 5 वर्षमा यहीँ तपाईँको हाम्रा पहाडका धेरै दाजुभाइहरू, दिदीबहिनीहरू, भाइबहिनीहरू अहिले तपाईँको परदेश जान्छन्, है, विदेश जान्छन्। इन्डिया कतिजना मान्छेहरू चाहिँ तपाईँको इन्डियाका सहरहरूमा चाहिँ बसिरहेका छन्। तिनीहरू सबैले फर्काउन सकिने अवस्था छ कि यहीँ उद्यम गर्न सकिने अवस्था हो नि त त्यसले। तर यो स्रोतलाई चाहिँ राज्यले चिनेको छैन, यसलाई युटिलाइज गर्ने कार्यविधि बनाउँदैन, कानुन बनाउँदैन। त्यसले गर्दाखेरि उद्यमका लागि चाहिँ हामीले चाहिँ जोड गरेका छौँ। हाम्रो सामुदायिक वनले चाहिँ अहिले सकारात्मक रूपमा हामीले यो कुरामा पहल पनि लिएका छौँ र चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष गत वर्ष 5 लाख झन्डै झन्डै 5.5 लाखको आम्दानी त्यो पुँजीलाई हामीले चाहिँ तपाईँको रोजगारीमा लगायौँ। यो पनि योपालि पनि हामी चाहिँ 2 लाख रुपियाँ यो झाडी सरसफाइमा आन्तरिक स्रोतबाट चाहिँ व्यवस्थापन गर्ने गरेर चाहिँ लगाउँदैछौँ, होइन। मान्छेहरूले 2 लाख रुपियाँ बराबरको रोजगारी अहिले सिर्जना देखिरहेछ नि त, अहिले त प्रत्यक्ष गरिरहेको छ। यही वनस्वरूपको झाडी सरसफाइ गरेर यहाँको मान्छे यहाँ काम पाउँछ भने इन्डिया किन जान्छ होइन? त्यस्तो वर्षैभरि यहाँ काम गर्ने अवस्था सिर्जना गर्न सक्ने सम्भावना छ र त्यसमा हामी अगाडि बढ्दैछौँ। त्यहाँ अब प्रशस्त रूपमा खाना पायो होइन, यसमा त हामीले चाहिँ झाडी चाहिँ अरू अरू प्रजातिले हटाइदियौँ, अब यो राम्रोसँग हुर्कन पायो। अब यो प्लटमा पनि हामी यो वर्ष यस्तो देखिरहेछौँ। अब तपाईँको आउने होइन पोहोर सालमा, अब आउने वर्षमा हामीले चाहिँ यसमा चाहिँ यस्तो अवस्था पाउँछौँ होइन, यही अवस्थाको हरियाली हुन्छ। र यो बायोडाइभर्सिटीको लागि जैविक चिजलाई चाहिँ ह्रास हुन्छ भन्छन् नि, त्यो ह्रास पनि हुँदैन हेर्नुहोस् होइन। यो चाहिँ तपाईँको अब प्रशस्त रूपमा वन्यजन्तुको वासस्थान छ, हामी देख्छौँ यहाँ नीलगाईहरू चितलहरू आइराखेको हुन्छ, किनभने यो नयाँ पालुवा आउँछ हजुरको, यो हामीले काटिदियो भने नयाँ पालुवा खानलाई पनि आउने भयो नि त। अहिले चाहिँ यस्तो राम्रो भइरहेछ यो हाम्रो चाहिँ पुनरुत्पादन प्लटको भने यो क्षेत्रमा पनि अब यो आउने वर्षमा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो झाडी सरसफाइ हामीले चाहिँ गर्न अति आवश्यक छ। काट्नुपर्छ यो चाहिँ यो बेला यसलाई कसेर राखेर यसको वृद्धि विकास हुँदैन हेर्नुहोस्। यसलाई यो चाहिँ अब फेरि आयो, हामीले चाहिँ पोहोर साल चाहिँ यो सबै यो यसरी यस्तै बेलाले कसिएको थियो कि यसलाई बढ्नै नदिने होइन। अब यो बेला हटाइदियो भने त अब तपाईँको यसो बेलाहरू चाहिँ कसिएको बेलाहरू हामीले हटाइदियो भने त यो खुला हुन्छ, अनि त्यसले चाहिँ यसको छिटो मोटाइहरू चाहिँ व्यासहरू बढ्छ। अहिले हामी तेजु पनि राखेका छौँ फेरि, यो हेर्नु तेजु पनि होइन, यसलाई यो त यसलाई पनि राख्नुपर्छ भनेर यसलाई राखेको, किनभने यो प्रजातिगत तरिकाले पनि यो होइन हाम्रो वनमा अहिले लोपोन्मुख भए जस्तै हो। यसको पातले बिडी बनाउँछ है, यसको पात चाहिँ एकदम किमती हुन्छ यो, त्यसले यसको फल पनि राम्रो हुन्छ फेरि होइन। त्यसले गर्दा यो उपयुक्त बिरुवा भनेर यसलाई पनि हामी राखेका छौँ फेरि। अब यो तत्कालीन रूपमा चाहिँ तपाईँको हामीले चाहिँ यस्ता दाउराहरू पनि अब तपाईँको आपूर्ति हुने भयो उपभोक्ताहरूलाई होइन, यो पनि बिक्री हुने स्रोत हो नि त, यो पैसामा आउने भयो, यही पैसा यही दाउरा बेचेर उहाँहरूलाई हामीले ज्याला पनि दिन्छौँ। पहिला संरक्षण गर्नु पर्यो होइन, पहिला संरक्षण गऱ्यो भने स्रोत हुन्छ। अरूको वनमा यसो पुनरुत्पादनै छैन, अनि कहाँ त झाडी सरसफाइ गर्ने होइन। ठिङ्ग तपाईँको बुढा रुखहरू बाहेक केही छैनन्। अहिले चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ आफ्नो खाना बोकेर आएर आफै काम गर्नुहुन्छ उहाँहरूले।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ सीता सामुदायिक वन उपभोक्ता समूहभित्र यसरी झाडी सरसफाइ अभियान जब सुचारू भएपछि झाडी सरसफाइ भएर यहाँ सालका बिरुवाहरू सर्लक्क देखिएका छन् भने यतातिर तपाईँ देख्न सक्नुहुन्छ यो झाडी सफाइ नभएका कारण यसरी चाहिँ यहाँ जङ्गल छ, जुन डढेलोबाट पनि अलिकति जोखिमपूर्ण गर्दै हुन्छ आज झाडी सफाइ।
हामी यो पुनरुत्पादन क्षेत्रमा झाडी सरसफाइ कार्यक्रम सुरु गर्दैछौँ। हिजो 2082 7 महिना 15 गतेदेखि सुरु गर्दैछौँ।
हजुर
उपभोक्ता समूहको म सचिव।
हजुर हजुर,
हजुर, त्यही भएर हजुर हजुर
झाडी सफाइ गर्दै हुनुहुन्छ। यो झाडी सफाइ गरिसकेपछि जस्तै यो अन्य यो झाडी रहेको छ, यसलाई के गर्ने व्यवस्था गर्नुभएको छ?
व्यवस्थित तरिकाले गर्ने अनि आफ्नै उपभोक्ताहरूलाई यो आफ्नै उपभोक्ताहरूलाई अलि सहज होला, गरिब उपभोक्ताहरूलाई आफ्नै ज्यालादारी लगाएर अलि उनीहरूलाई पनि सहयोग होला, हाम्रो आफ्नै उपभोक्ता काम पाउन् भनेर हामीले आफ्नै उपभोक्तालाई लगाइरहेको छु।
यो डढेलोबाट बचाउनको लागि के छ यसको लागि चाहिँ? जस्तै अब सफाइ त गर्नुभएको छ, फेरि अझै केही तयारी गर्नुहुन्छ?
हजुर हजुर, डढेलो बनडढेलो अनि अग्निरेखा कोरिराख्छु सधैँ, अग्निरेखा कोरिरहेको छ।
हजुर हजुर,
अनि झारपात बनेर लुगाएर झारपात यहाँ पोलिरहेको छु टाइम टाइममा।
टाइम टाइममा पोलेर सफाइ गरेर।
हजुर हजुर हजुर।
ए, अनि अहिले के छ यसमा महिलाहरू पुरुषहरूलाई के छ यो जुन झाडी सरसफाइ
महिलाहरू धेरै छन् सर।
यसमा?
हजुर हजुर।
ए
म लोग्ने मान्छेभन्दा आइमाईहरू धेरै हजुर, सक्रिय आइमाईहरूको बढी छ।
ल, लेडिजलाई चाहिँ महिलालाई बढी चाहिँ पुऱ्याउनुहुन्छ, बढी छ।
हजुर,
अहिले कतिजनासम्म छन् हाराहारीमा?
लगभग हाम्रो 36 जना छन्।
हजुर,
36 जनामा 2 जना पुरुष अनि 34 जना महिला। हजुर हजुर सर, नमस्कार।
धन्यवाद, thank you, thank
यो काठ ओसार पसार गर्नको लागि होइन, वन पहिरोहरू ओसार पसार गर्ने बाटो। अब यसलाई चाहिँ फायर लाइन बनाएर यो बलक एउटा हुन्छ, यो बलक अर्को हुन्छ। यो हामी झाली सरसफाइसम्मको यो बलक र यो बलक अर्को हुन्छ होइन। यो दुईवटा बलकहरू चाहिँ हामीले चाहिँ यसरी बनाइदियो भने तपाईँको कतम कता चाहिँ त्यहाँ आगो लाग्यो भने त्यहाँ जाँदैन र हामीलाई नियमित वन अनुगमन गर्न पनि सजिलो हुन्छ भनेर अब यसलाई चाहिँ हामी फायर लाइन बनाउँछौँ। यो नयाँ फायर लाइनको रूपमा चाहिँ यो जान्छ हाम्रो होइन।
you. यो नयाँ
यो चाहिँ नयाँ फायर लाइनको यता तपाईँको अर्को कालापानी खोला छ, त्यो खोलाइसम्म त्यो हामी चाहिँ पुगाउँछौँ यसलाई त्यहाँ कालापानीसम्म एउटा अर्को रुट हुन्छ र यो बलक र यो बलक अलग हुन्छ।
कालापानीसम्म।
र हाम्रो सबै तपाईँको झन्डै झन्डै 200 होइन 19 हेक्टर अन्तर्गतको सामुदायिक वन पुरै क्षेत्रफलमा चाहिँ यस्तै तपाईँको सालको पुनरुत्पादन छ होइन सबैमा। अब प्रत्येक वर्षमा 15 देखि 20 हेक्टरसम्म हामीले चाहिँ यसरी झाडी सरसफाइ गऱ्यो भने काठ दाउराको आपूर्ति सहज रूपमा उपभोक्ताले गर्न सकिन्छ। किनभने अब यो अनावश्यक झाडीहरू सबै हटाउनु पर्यो होइन, एकदम बाक्लो भएको सालका लाठाहरू पनि हटाउनु, त्यसले दाउराको आपूर्ति भइहाल्छ। भनेपछि अब पहिला त के गर्नु पर्यो, हामीले संरक्षण हुनु पर्यो कि हाम्रो वनलाई यसरी बिरुवा बनाउनु पर्यो, यहाँ आगो लाग्न दिनु भएन होइन। तपाईँको यहाँ चाहिँ अव्यवस्थित रूपमा चरीचरण हुनु दिनु भएन। अनि बल्ल यी बिरुवाहरू आयो भने यो हुर्किन्छन्। अनि अब यसलाई हामीले चाहिँ काटछाँट गर्दाखेरि त्यो एकातिर रोजगारी सिर्जना गर्न भ्यायो, अर्कोतिर दाउराको पनि आपूर्ति हुने भयो, अर्कोतिर चाहिँ आम्दानी पनि वृद्धि भयो। त्यसरी पनि जानु पर्यो। त पहिला त वन त बनाउनु पऱ्यो नि यस्तो होइन। अब अरू सामुदायिक वनमा गयो भने त यस्तो यो रुख देखिन्छ अनि तल मुनि एउटा बिरुवा देखिँदैन। संरक्षण गऱ्यो भने चाहिँ संरक्षणको प्रतिफल पाइन्छ। हामी कालापानीको त्यो खण्डमा गयो भने छिर्न सकिने अवस्था छैन। 219 हेक्टरमा होइन पुरै तपाईँ सालको पुनरुत्पादनहरू लाठा साइजको पोल साइजको बिरुवाहरू देख्नुहुनेछ क्या। कुनै पनि यस्तो ठाउँ छैन जहाँ चाहिँ तपाईँको हाम्रो लाठा साइजको पोल साइजको नभएको ठाउँै छैन। सालको पुनरुत्पादन यति धेरै छ। हामी चाहिँ समग्र झन्डै झन्डै तपाईँको सामुदायिक वनको पुरै क्षेत्रमा अब यसलाई हामीले चाहिँ प्रत्येक वर्ष झाडी सरसफाइ गऱ्यो भने हामीसँग स्रोत भइरहेको। तपाईँको अर्को खण्डमा एउटा ब्लकमा गरिसकेपछि त्यो खण्डमा फर्किनको लागि हामीले 5 वर्ष लाग्ला। 5 वर्षमा त्यो त्यहाँ पनि अब तपाईँको झाडी भइसकेको हुन्छ, त्यहाँ काट्नुपर्ने अवस्था आइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो हामीलाई चाहिँ सामान्यतः तपाईँको दाउराको अभाव चाहिँ छैन। हजुर, दाउरा चाहिँ मजाले हुनसक्छ।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ सीता सामुदायिक वन उपभोक्ता समूह कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित जोराइल टोलमा रहेको जानकी। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ अहिले कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सीता सामुदायिक वन उपभोक्ता समूहभित्र यसरी अहिले सरसफाइ अभियान चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।